के भयो अरे भन्नु त मुवा, के भयो अरे?
यतामा चढ्न सकिँदैन रहेछ कि।
यसरी चढ्नु भयो नि त फुत्तोसँगले।
अनि
लु हिँड्नु, अलि पर, अलि पर हिँड्नु न।
आफ्नै शरीर नै वेट हुँदो रहेछ क्या, वेट।
आमामा, अब अनि खाना चाहिँ के छ आजको?
त्यही सब्जी लिन पर्यो।
सब्जी त अनि आम्चोमा पनि पाउँछ त चोकमा अनि।
माछा।
माछा त पाउँदैन, मासु चाहिँ पाउँछ फेरि।
मासु मनै पर्दैन कुखुराको।
कुखुराको मासु मन पर्दैन, माछै मनपर्छ है। दाइ पनि जान आँट्नुभएको? कतिजना जान आँट्नुभएको?
सबै।
सबै। अनि कतिखेर आएर पकाउनुहुन्छ त?
Hello hello everyone, good morning सबैजनालाई। Welcome back to our YouTube channel. आज चाहिँ म बिहानैबाट भ्लग स्टार्ट गर्दैछु भन्दा नि मुवाले खाना खाँदै गर्दा भ्लग स्टार्ट गर्दैछु। के अरे? फेरि भन्नु त।
Hello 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 everyone, good morning. बिहान
मुवाले नि इङ्ग्लिस सिक्दै हुनुहुन्छ।
खाना खाँदैछु।
आज कति 9:30मै मुवाले खाना खाने भन्नुभयो, त्यही भएर दिएको मुवालाई। किनकि मुवालाई अब 10 बजी कट्यो भने भात रुच्दैन। 10 बजीभन्दा अगाडि चाहे मुवालाई 6 बजी नै दिनु, चाहे 7 बजी नै दिनु, भात चाहिँ रुच्छ। 10 बजी पछाडि रुच्दैन होइन। अनि अब आज चाहिँ मैले कति हिजो अस्तिको दिन हामी उता गएको थियौँ मेगा मोडर्नबाट भिडियो बनाउनलाई, त्यतिखेर भ्लग बनाएको थिएँ। अनि त्यो हिजो र अस्तिको दिन 2 दिन हाल्यो। अनि आज चाहिँ मैले घरकै भ्लग बनाउनु पऱ्यो। अब घरको अपडेट पनि केही दिएको छैन, अब घरमा पनि के कस्तो काम हुँदैछ भनेर। सो हाम्रो चाहिँ अब सेकेन्ड तला ढलाइ हुनलाई सेटिङ ठोक्दै हुनुहुन्थ्यो नि त, सेटिङ लाउँदै हुनुहुन्थ्यो। तर अहिले चाहिँ सेटिङ पनि लगाइसक्नुभयो। अनि रड पनि हाम्रो घरमा सबै झरिसक्यो, जुन चाहिँ अब रड बुन्ने काम छ। के अरे
दुई तला।
त्यही त दुई तलाको सेटिङ भनेको मैले कहाँ हिँडेको, तिमी चाहिँ बस न हौ। अनि त्यस पछाडि रडको काम हुँदैछ अहिले चाहिँ हाम्रो, यहाँनिर हेर्न सक्नुहुन्छ रड झरिसकेर अहिले चाहिँ रड बुन्ने काम हुँदैछ। यो माथिको सेटिङहरू चाहिँ सबै लगाइसक्नु भएको छ हौ, हेर्नु होला यहाँनिर है, यो सेटिङहरू चाहिँ सबै लगाइसक्नु भएको छ। अब काम भनेको यो रडको हो। अनि यो रडको लागि चाहिँ उहाँ भाइहरूले काम गर्दै हुनुहुन्छ। अब हाम्रो मिस्त्री दाईहरू चाहिँ अहिले घर जानुभएको छ, किनकि उहाँहरूको काम सकेर जानुभयो। अब भनेको रड बुन्ने हाम्रो भाइहरूको काम छ। भाइहरू त पहिल्यैदेखि नै आउनुभएको, सुरुदेखि नै अहिलेसम्म पनि भाइहरू नै हुनुहुन्छ हाम्रोमा आउने, होइन भाइ? सुरुदेखि आउनुभएको अहिलेसम्म पनि भाइ नै हुनुहुन्छ। पछि लास्टमा नि भाइहरू नै होला, पछि लास्टमा नि भाइहरू नै हो। यहाँनिर चाहिँ काम हुँदैछ हाम्रो रडको। अहिले चाहिँ भाइहरू 3जना हुनुहुन्छ, 3जनामा 2जना यहाँ काम गर्दै हुनुहुन्छ, एकजना चाहिँ खाना बनाउँदै हुनुहुन्छ होइन। यसरी अब यो रडको सामान बनाउँदै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ सबै रडहरू सिधा पारेर, बाङ्गो बाङ्गो रडहरूलाई सिधा पारेर यहाँ राख्नु भएको छ। त्यस पछाडि त्यो बुन्दै हुनुहुन्छ। अब त्यसरी नै बुनेर अनि त्यस पछाडि माथि लगेर अनि बनाउनुहुन्छ होला। यहाँनिर यसरी गर्दै हुनुहुन्छ होइन। यहाँ मोटो मोटो रड छ, यहाँ सानो सानो रड छ, यो सबै माथि लगेर माथि नै बुन्नुहुन्छ होला। अनि हाम्रो चाहिँ माथिको सेटिङ पनि सबै लगाइसक्नु भएको छ। अनि लगाइसकेर हाम्रो मिस्त्री दाईहरू चाहिँ घर जानुभएको छ। अब यहाँ रडको काम हुन्जेली रेस्ट गर्ने भनेर सो हेर्न सक्नुहुन्छ। अब अहिले चाहिँ रड बुन्ने भाइहरू यहीँ बस्दै हुनुहुन्छ नि त हिजोदेखि, त्यही भएर यहाँ भाइहरू नै सुत्नुहुन्छ, शीतल हुन्छ भनेर। अनि यो चाहिँ हाम्रो प्लास्टरको बालुवाहरू चाहिँ यहाँ थुपारेको छ। अनि हाम्रो यो बिजुलीको कामहरू पनि यहाँ भइसकेको छ होइन। अब यो बिजुलीको कामहरू यहाँ भइसकेको छ। यहाँ बालुवा थुपारेकोले गर्दा यहाँनिर अहिले प्लास्टर गर्नलाई दाइहरूले पाउनु भएन, त्यही भएर प्लास्टर चाहिँ हाम्रो यतासम्म चाहिँ सकिसकेको छ, यहाँसम्म चाहिँ सकेको छ। अब लिभिङ रुम र किचनको मात्रै हाम्रो प्लास्टर बाँकी छ, अरू चाहिँ लगभग लगभग यहाँ हेर्नु होला हाम्रो यता उतिको प्लास्टरहरू चाहिँ सबै कम्प्लिट भइसकेको छ। प्लास्टर भइसकेपछि यो ठाउँ पनि कति ठुलो देखिएको कि खुल्ला देखिएको। अस्ति चाहिँ कति सानो जस्तो लाग्थ्यो आफैलाई, अहिले चाहिँ मस्त ठुलो खुल्ला देखेको छ। यहाँनिर हेर्ने यता उति सबै यो हाम्रो प्लास्टरको काम भइसकेको छ। बिहानभरि चाहिँ मुवाले पानी लगाउँदै हुनुहुन्थ्यो यो प्लास्टर गर्ने ठाउँमा। यहाँनिर हेर्नु है बिजुलीको कामहरू जहाँ जहाँ सकिएको छ त्यहाँ त्यहाँ चाहिँ हाम्रो प्लास्टर भइसकेको छ। अनि यो चाहिँ यहाँनिर चाहिँ दाइहरूले बिजुलीको काम नगरिकन प्लास्टर हानिदिनु भयो कि, त्यही भएर यसरी अब यो वालसहित छिर्नु पर्यो। यहाँनिर हेर्नु है यस्तो बिजोग भयो यो चाहिँ होइन, तर अन्त चाहिँ भएको छैन। यहीँनिर मात्रै हो दाइहरूले यो प्लास्टर गरिदिइहाल्नु भएछ कि बिजुलीको काम नगरी। अनि त्यही भएर चाहिँ यहाँनिर चाहिँ एकदमै खुल्ला ठाउँ भयो। यहाँनिर चाहिँ हामी के बनाउँछौँ भनेदेखि जुन यो साइड छ यहाँनिर चाहिँ हामी एउटा ठुलो ऊ राख्छौँ कि हात धुने राख्छौँ। यहाँनिर चाहिँ सजिलो हुन्छ क्या त्यो राख्नलाई, किनकि खाना खाइसकेपछि टक्क यहाँनिर हात धुने ठाउँ हुन्छ, एकदम इजी सजिलो हुन्छ। अनि यतापट्टि चाहिँ मुवाको रुम, यतापट्टि यो टोइलेट बाथरुम सबै हाम्रो अहिले चाहिँ प्लास्टर भइसकेको छ।
सो यहाँनिर हेर्न सक्नुहुन्छ होइन। अनि यतापट्टि यो हाम्रो मुवाको एट्याच टोइलेट बाथरुम र यो रुम त त्यत्तिकै पनि अहिले ठुलो देखिरहेको छ, पछि झन् कस्तो ठुलो देखिन्छ होला है। अनि यहाँनिर चाहिँ अब हाम्रो दराज बस्छ यो भित्तामा चाहिँ होइन, यहाँदेखि परैसम्मको दराज एकदमै ठुलो बस्छ यहाँ चाहिँ माथिसम्मकै मजाले। सो यतापट्टि झ्याल भइहाल्यो। अहिले चाहिँ प्लास्टर गरेर यतिको राम्रो भएको छ कि नभए अझै यो जति बनाउँदै गयो त्यति बढ्दै जाँदो रहेछ, जति बनाउँदै गयो त्यति बढ्दै जान्छ। अब हाम्रो माथिको चाहिँ प्लास्टर भएको छैन, किनभने माथि अब बिजुलीको काम गर्न बाँकी नै छ। अब रड बिछ्याइसकेर यहाँनिर हेर्नु यसरी हुन्छ। रड बिछ्याइसकेपछि रडमा पाइप ओछ्याउनुहुन्छ, त्यस पछाडि मात्रै अनि माथि त्यो भित्ता छेड्ने काम हुन्छ। अनि भित्ता छेडिसकेर त्यस पछाडि मात्रै अनि माथिको ढलाइ हुन्छ। अहिले चाहिँ सेटिङ लगाएको छ सबै एकदम रेडी, दामी बनाउनु भएको छ। यहाँनिर चाहिँ हेर्नु सबै दाइहरूले यस्तो दामी बनाउनु भएको छ होइन। यहाँ अगाडिपट्टि चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सबै सेटिङ लगाएकोले गर्दाखेरि चाहिँ यो यस्तो ठाउँ छैन यहाँनिर चाहिँ। यहाँ हेर्नु है, यो सेटिङ लगाएकोले गर्दाखेरि चाहिँ यहाँनिर हिँड्ने ठाउँ छैन, किनकि यो सबै पुरै ट्याप्पै टालिएको छ नि त। त्यही भएको कारणले गर्दा सेटिङ लगाइसकेपछि यो फलामहरूले गर्दा यहाँनिर हिँड्ने ठाउँै छैन क्या। हाम्रो भुवाइटमा पनि माथिपट्टि सेटिङको त्यो ऊ लगाउँदाखेरि चाहिँ यो भुवाइटलाई पनि यहाँ बाँसहरू लगाएर यसरी तलैदेखि माथिसम्म त आउँदैन रहेछ। अब यहाँ मुनिबाट पनि टेका दिन्छु भन्दै हुनुहुन्थ्यो। त्यो अहिले के गर्नु भएको थाहा छैन, तर यसरी लगाएको छ। थाम्छ कि थाम्दैन जस्तो लाग्छ है मलाई चाहिँ। यहाँ यो डबल हाइटमा बाँस लगाएर यसरी गरेको छ, मुनिबाट पनि टेका चाहिँ दिनुपर्ने हो, दिनुभएको रहेन रहेछ। सो यहाँनिर हेर्नु है सबैतिर यस्तो यस्तो छ। ओ पर हाम्रो बिजुलीको काम हुँदै यता उसको काम हुँदैछ, हेर्न सक्नुहुन्छ भाइहरूले गर्दै हुनुहुन्छ पर। अब म चाहिँ तपाईँहरूलाई माथि गएर देखाउँछु ल, माथिको सेटिङ पुरै कम्प्लिट भइसकेको छ नि त। अब यहाँबाट टक्क माथि जाने, यस्तो राम्रो देखिन्छ यहाँबाट। अब पछि यो भइसकेपछि सो यहाँनिर हेर्नु होला यस्तो भइसकेको छ। अहिले चाहिँ हाम्रो सेटिङको काम सकिएर टेरिका माथि नै चढ्नु पर्यो। ल हेर्नु सेटिङको काम सकियो अरे। यहाँनिर यो उयोहरू टेपहरू लगाइयो अरे। अब यहाँनिर टक्क त्यो भाइहरूले बिमहरू बनाउनुहुन्छ यो कुना कुनामा रडको। त्यस पछाडि यो भयो। अब हाम्रो माथि चाहिँ यो र त्यो दुईवटा रुम हुन्छ, अनि उतापट्टि बरन्डा, यतापट्टि बरन्डा होइन, त्यसबाट माथि चाहिँ छत हुन्छ। सो यहाँनिर हेर्नु होला, यतापट्टि चाहिँ सबै छतको भाग भयो। यहाँसम्म ढोकासम्म छेकिहाल्छ ढोका लागेर। त्यस पछाडि ढोका बाहिरबाट आइसकेपछि दुईवटा रुम हुन्छ। अनि दुईवटा रुम भइसकेपछि अनि यहाँनिर एउटा कमन टोइलेट हुन्छ, अनि यतापट्टि पूजा रुम ट्याक्कसँगले, अनि त्यहाँ एउटा रुम, त्यसरी हुन्छ। सो यहाँनिर हेर्नु होला यसरी बनाएको छ। मैले चाहिँ सोचिरहेको छु यो भागमा चाहिँ टोइलेट राखौँ कि भनेर सोचिरहेको छु कि, किनकि यहाँबाट ढोकाबाट आउने, त्यतापट्टि एउटा रुम सिँगै भइहाल्यो, त्यो पूजा रुम सिँगै भइहाल्यो। त्यस पछाडि यहाँनिर अनि कमन टोइलेट बाथरुम चाहिँ पूजा रुमभन्दा अलिकति टाढा, थोरै टाढा यसरी राख्दा हुन्छ कि भनेर सोचिरहेको छु। अनि यता चाहिँ हाम्रो सबै छत हो, यो सबै खाली हुन्छ, यतातिर यो सब खाली हुन्छ, यहाँनिर चाहिँ केही हुँदैन। सो अगाडिपट्टि म तपाईँहरूलाई देखाइदिन्छु। यहाँनिर हेर्नु भाइहरूले काम गर्दै हुनुहुन्छ। ल यहाँ माथिबाट देखाइदिएको मैले चाहिँ तपाईँहरूलाई। म चाहिँ माथि सेटिङ गर्ने ठाउँमा चढेको छु। यहाँनिर हेर्नु होला है। ल यतापट्टि हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ मुनि सबै काम हुँदैछ। ल यस्तै भयो हाम्रो आजको यो सेटिङ। अब यहाँबाट चाहिँ हाम्रो यस्तो माथि घुमेको अर्को डिजाइन आउँछ क्या। यहाँनिर बिम बस्छ, बिम बसिसकेपछि बाहिर चाहिँ सबै यतापट्टिको बरन्डा नै हुन्छ क्या, सिँगै बरन्डा हुन्छ। त्यस पछाडि यहाँनिर हेर्नु, अनि त्यो डिजाइन चाहिँ माथिबाट जान्छ फेरि। यहाँनिर चाहिँ यो छत हो नि त, त्यही भएको कारणले गर्दा यहाँ चाहिँ एकदम खुल्ला हुन्छ। यो यति यहाँदेखि यता लिएर यो यति भाग सबै खुल्ला हुन्छ। हामीलाई पूजा कोठा माथि भइसकेपछि पूजा लाउँदा ओर्दाखेरि चाहिँ टक्कसँगले छतमै बसेर सबैजना मजाले वरिपरि बसेर पूजा गर्न नि मिल्ने, रुममै पनि गर्न मिल्ने, रुममा पनि धेरैजना अट्ने खालको रुम बनाउन आँटेको पूजा रुम चाहिँ जस मजाले एकदमै ठुलो खालको बनाउन लागेको। पानी पर्ला जस्तो छ त हौ, मौसम हेर्दा चाहिँ साथीहरू पानी पर्छ जस्तो छ। मैले हिजै चुरा पनि किनेर लगाएँ, साउन लाग्यो। अब आज चाहिँ मेहेन्दी लाउनु छ, किनकि यत्रो दिनसम्म भ्याइनँ क्या म, चुरा किनेर लगाउनु पनि भ्याएको थिइनँ, मेहेन्दी किन्न पनि भ्याएको थिइनँ। मेहेन्दी किनेको छु, अब भरे भरेतिर लाउँछु मेहेन्दी चाहिँ। अहिले चाहिँ हात खाली छ, मेहेन्दी छैन। आज चाहिँ चुरा मात्रै छ दुइटै हातमा, दुइटै हातमा चुरा मात्रै लगाएको छु। मेहेन्दी चाहिँ अब भरे भरेतिर लाउँछु होइन। सो गाइज अब चाहिँ मलाई पनि भोक लाग्यो कि म नि खाना खान्छु। खाना खाइसकेर अनि त्यस पछाडि काममा निस्किनु छ। खाना खाइसकेर अनि काममा जान्छु। सो अब हजुरहरूलाई मैले आजको घरको अपडेट पनि दिइसकेँ। अब यहाँदेखि उता फेरि एकछिनमा खानासाना खाइसकेर अब दाइ अहिले उठ्नु भएको छैन, दाइ उठिसकेपछि अनि अलिअलि के के हुन्छ म तपाईँहरूलाई अपडेट दिन्छु। त्यस पछाडि अनि दमक जाने। हजुर, ए म त माथि यहाँ सेटिङ ठोकेको ठाउँमा चढेको थिएँ। सुनिँदैन नि बोलाएको, कहाँ सुनिन्छ त अनि। ए म यहाँ माथि सेटिङ ठोकेको ठाउँमा चढेको थिएँ क्या, अहिले भर्खर उत्रेको। तपाईँ पनि आउनुभएको चढ्ने माथि?
त्यहाँ त्यही त, म त यसपालि त त्यहाँ त चढिँदैन, डर लाग्छ।
म त चढेँ, डर लाग्यो। ठुलो भयो है घर, धेरै अग्लो, अझै यहाँबाट माथि पनि जानुपर्छ ट्याङ्की भएको ठाउँमा।
हेर्नु, मलाई यहाँ माथि चढ्नलाई डर लागेको थियो क्या।
यहाँ समातेर जानु न, म त चढेँ त अहिले भर्खर।
चप्पलै छैन,
चप्पल लाएर जानु, काँटी हुन्छ, तार हुन्छ।
चढ्न सके पो कान्छी।
लु म ठेलिदिन्छु।
पर्दैन पर्दैन पर्दैन,
लु जानु, समात्नु हो त्यहाँ। ओ बल गर्नु, बल गर्नु, ओ ओ ओ ओ लु जानुभयो त अनि।
नभए आफ्नै शरीर वेट हुँदो रहेछ,
तपाईँ बोलेको यहाँ माइक यहाँ छ, सुनिँदैन क्या।
आफ्नै शरीर नै वेट हुँदो रहेछ क्या।
कहनु न, म यहाँ माइक अफ गरिदिन्छु, त्यसपछि बोल्नु। के भयो अरे भन्नु त, म के भयो अरे?
यतामा चढ्न सकिँदैन रहेछ कि,
यसरी चढ्नु भयो नि त फुत्तोसँगले।
अनि आफ्नै शरीर
लु हिँड्नु, अलि पर, अलि पर हिँड्नु न।
नै वेट हुँदो रहेछ क्या,
त्यस्तो वेट भयो तपाईँलाई?
वेट हुँदो रहेछ, उक्लिनलाई गाह्रो क्या।
यहाँ चढ्नु भएको थिएन नि, म नै आजै चढेको, किनकि अब त दर्बिलो भइसक्यो नि त।
डर लाग्छ।
मैले चाहिँ के प्लान गरेँ भने नि, जस्तै हाम्रो यो दुईवटा रुम निस्कियो होइन, दुईवटा रुम निस्किँदाखेरि कमन टोइलेट बाथरुम चाहिँ यहाँनिर राख्ने भनेको छ। जसरी मुनिको रुमलाई हामीले यता एक साइडमा राखेको छौँ नि कमन टोइलेट बाथरुम, यहाँ राख्ने भनेको छ। तर मैले चाहिँ के सोचेको भने यो दुईवटा रुमलाई दुइटै खुल्लै मतलब छोडेर त्यहाँनिर राखौँ न भन्न खोजेको मैले।
उहाँ राख्ने भनेको त्यही नै राख्ने भनेको।
त्यो मुनिकै माथिबाट ठ्याक्कै त्यो मुनिकै टोइलेटको माथिपट्टि राखिदियो भने ठ्याक्कै त्यो पाइप पनि मिल्छ, त्यसो गरौँ न भन्न खोजेको। यो दुईवटा रुमलाई चाहिँ सिँगै सिँगै छोडिदिउँ, त्यहाँनिर टोइलेट भइहाल्छ।
त्यसो गर्दाखेरि
अनि यहाँदेखि यति त सबै छत भयो, खाली भइहाल्छ।
यो चाहिँ पूजा कोठा हुन्छ पूर्वपट्टिको,
यो पूजा कोठा, यो चाहिँ अनि कुनै रुम बनाउन मिल्छ क्या, गेस्ट रुमहरू पनि बनाउन मिल्यो, जे गर्न नि मिल्यो।
सिटिङ त्यो के अरे गेस्ट रुम हुन्छ।
अनि त्यस पछाडि टोइलेट चाहिँ ठ्याक्कै यही टोइलेटको माथिपट्टि राखिदिउँ भन्न खोजेको मैले चाहिँ, किनकि यहाँ त अब खाली नै हुन्छ।
त्यतै त्यही गर्ने भने।
अनि यत्रो यो छत हुन्छ सबै, हेर्नु त यो सबै छत हो यहाँदेखि यता, यति त भरिन्छ, निस्लो भरि त पुरिन्छ, किनकि छोप्नु पऱ्यो नि त। छोप्दाखेरि चाहिँ ठ्याक्कै टोइलेटबाटै छोपेर यस्तो ल्याएर अनि यहाँ ढोका हुन्छ, अनि ढोकाबाट तपाईँ
यहाँ पनि एउटा कोठा बनाउनु पर्छ हौ
कहिले, त्यो त पछिको कुरा हो, त्यो त पछिको कुरा हो।
पछि।
त्यहाँ बनाए नि भयो, यहाँ बनाए नि भयो, यहाँ पनि रुम निस्कन्छ।
कहाँ त्यहाँ हुँदैन, त्यहाँ नबनाउने, यतापट्टि यो कोठा हुन्छ।
अनि यतापट्टि बनाउनलाई चाहिँ यहाँनिर त भर्नु पऱ्यो नि त, यता खाली हुन्छ नि त, यता मात्रै यता मात्रै रुम बनाउँदा त।
अनि
कि त उ त्यो पूजा रुम हुन्छ, त्यो अर्को रुम हुन्छ, अनि यहाँ बनायो कि त।
टर्च लाउनु यहाँ माथि चाहिँ, यता चाहिँ टर्च लाउनु, एउटा कोठा बनाउनु, यो त्यत्तिकै खुल्ला, यो यताको कोठाबाट पनि आउने, यताबाट पनि आउने, यसो बस्ने हुन्छ क्या।
बस्ने पनि कति ठाउँ बस्नुहुन्छ, मुनि पनि छ
अनि यहाँ माथि अब कहाँ यहाँबाट तल झरेर बस्नुभन्दा यहीँ बस्नु राम्रो नि त।
कि मुनिकै जस्तो अब यसलाई लिभिङ रुम
यहाँ बसेको बेलामा चाहिँ यसो बस्ने ठाउँ क्या।
पछि थप्दाखेरि तपाईँले यसलाई लिभिङ रुम छोडेर यही दुइटालाई तलकै जस्तो यही आयुषको रुम जस्तै ठुलो निक्लिहाल्यो, यतापट्टि अर्को
किन भने निकाल्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
पुरै भरिएर त तिन तले हुन्छ नि, म अढाई तले हुँदैन नि।
बस्न त तिन तले नै भयो, के गर्दा
पछि थप्नुपर्छ त्यसो भए त, पछि भविष्यमा कमाइएछ भने।
सबैजना घरका टाउका टाउका मात्रै
अझै यहाँभन्दा माथि पनि गइन्छ नि हामी।
यहाँ बसेपछि त कस्तो एउटा राम्रो टिकटक बनाइदियो त्यो मान्छे।
सुन्नु न, यहाँबाट अझै यो दुई तला माथि पनि हुन्छ नि ठाउँ, त्यहाँ पनि गइन्छ नि त।
न त्यहाँ उता माथि त त्यो ऊ राख्ने हो नि त ट्याङ्की,
ट्याङ्की राख्ने तर त्यहाँ पनि ठाउँ चाहिँ हुन्छ क्या, लुगा सुकाउन ओर्न जान मिल्छ।
त्यहाँनिर नबनाउने हो लुगा सुकाउने।
यहीँ पनि हो कि, तर त्यहाँ जान मन लाग्यो भने अझै माथि चढेर हेर्न मन लाग्यो भने।
नजाउँ यिनीहरू त्यस्तो माथि माथि त्यो 3 तलादेखि चारै तला पुग्यो, त्यो नभयो त्यहाँ
अँ अनि त्यहाँ पनि रेलिङ लगाएको हुन्छ, लड्ने ओर्ने हुँदैन त त्यहाँ त, झन् सिमेन्टकै रेलिङ हुन्छ।
नभए पनि नि। तर
सिमेन्टकै रेलिङ हुन्छ नि पुरै वरिपरि। माथिको छत पनि ठुलो हुन्छ, किनकि त्यो छेक्नुपर्छ, त्यो छेक्नुपर्छ, यो छेक्नुपर्छ, अनि त्यही भएर छत त ठुलो हुन्छ। अब यहाँदेखि हुन्छ हेर्नु न, यही निस्लोदेखि नै सोच्नु न छत पुरै सबै, अनि सानो हुन्छ।
यति छोप्थ्यो टोइलेट भएपछि टोइलेट पनि
अनि यस्तो यहाँदेखि एल आएर त्यहाँदेखि उता पर गयो, यहाँबाट यता पर गयो, अनि छतै ठुलो हुन्छ। अनि वरिपरि त्यो उसकै रेलिङ लगाएको हुन्छ, मतलब सिमेन्ट र इँटाकै उठाएको हुन्छ क्या गाह्रो, त्यस्तो हुन्छ। अनि किन नजानु, माथि झन् मजा आउँछ।
माथि
अन्त अब मलाई खोज्दा खोज्दै आफै हराउनुहुन्छ।
म भुइँमा आएर बोलाएँ कि नबोलिनस्,
आयो, म यहाँ थिएँ नि त, त्यही भएर सुनिनँ।
नबोलेपछि अब कहाँ गइछ भन्छु, फेरि सिँढीमा चप्पल हेर्छु त्यो पनि छैन।
चप्पल चाहिँ कसले सिँढीमा खोल्छ र हौ?
तल हौ उतापट्टिको घरमा माथि चढ्ने ठाउँमा त्यो चप्पल तल छ कि भनेर हेर्छु छैन।
ए ए
अनि फेरि अब के गरौँ खै अब बसेर।
कति राम्रो देखिएको मुवा यहाँबाट सिन, कस्तो राम्रो देखिएको घरको टाउको टाउको। म भिडियो बनाइदिन्छु ल तपाईँको।
साथीहरू अहिले चाहिँ अब हामी दमक पनि पुगेर आइसक्यौँ, बजार पनि पुग्यौँ। हाम्रो प्रायः जसो बजार पुग्नुपर्छ, जहिले पनि हामी बजार जान्छौँ किनभने घरको काम पनि हुँदैछ। अनि यहाँनिर चाहिँ हाम्रो कान्छी चाहिँ अब यहाँनिर चाहिँ के बनाउँदैछु?
चिया म यहाँ आयो अरे, फ्रेस भयो अरे, एकपट्टि आँखा खै के भइरहेछ, एकदम बिजाउने पोल्ने होइन, टन टन गर्ने भइरहेछ क्या।
चिया। भान्साको खै ए टनटन गर्ने भयो
आउनु चाहिँ म गएँ,
त्यो दुनियाँ थरी दल्न छोड त, त्यो टनटन गर्दै गर्दैन,
दले पनि अनि दिनभरि दलेकै हो त बिहानदेखि, अनि अहिले नै हुनुपर्ने घर अघि नै घर आउने बेला।
के के हावासावाले हुन्छ। अब यहाँ हामी चाहिँ चिया पकाउँदैछौँ, टक्कसँगले चिया खाने प्लानिङ छ हाम्रो। हेर्न सक्नुहुन्छ बेलुका आएपछि चिया नखाइकन मजा आउँदैन। अहिले चाहिँ अब हाम्रो चाहिँ कस्तो हुँदैछ भने यहाँनिर म तपाईँहरूलाई देखाउँछु। अब यहाँनिर सबै कान्छीले भिजिट गराइसकेकै छे होइन। अब यहाँ पानी परेर यस्तो बिजोग भएको छ कि काम जति सबै रोकिएको छ। पानी नपरिदिएको थियो भने काम एकदमै छिटो हुन्थ्यो, तर पानी परेर चाहिँ काम रोकिएको छ। धेरैजना दाईहरू चाहिँ यता घरतिर हुनुहुन्छ। अनि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब यहाँ सबैजना यहाँनिर चाहिँ माथिको ढलाइ चाहिँ अब हाम्रो सोमबार मङ्गलबार कहिले हुन्छ अब त्यो दिन हेरेर हुन्छ। सबै माथि ऊ त्यसरी लाएको छ, पुरै मजाले लाएको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ के हुँदैछ त, यहाँ के को के हल्ला गर्दै हुनुहुन्छ हौ दाजुहरू? के छ हौ दाजु? अनि के गरेर बस्नुभयो? गर्मी छ? हाँ मोबाइल है। ल यहाँ हेर्न सक्नुहुन्छ। ऊ त्यो दाइ त ह्यान्डसम बन्न थालेछ त। त्यो दाइ त के सुत्ने बेला भयो क्या हो? के गर्न आँटेको? हाँ केटी पट्याउन आँटेको?
बजार जानुपर्छ, बजार बजार।
बजार? कुन बजार जान आँटेको?
त्यता भन्छ नि के बेलडाङ्गी।
बेलडाङ्गी हिँड्दै जानु
बेलडाङ्गी। अब केमा जानु त, अब साधन छैन, हिँड्दै जानुपर्छ।
हो? गाना गाना एकछिन बजाइ नबजाइन न। के अरे दाजु?
अब हिँड्दै जानुपर्छ, अब साधन छैन।
साधन छैन। अब यहाँको काम कहिले सकिन्छ?
अब भोलि सिधिन्छ।
भोलि सकिन्छ? भोलि चाहिँ कन्फर्म सकिन्छ कि पर्सि लाग्छ?
पिलर होला, दुई तिनवटा बच्छ होला पिलर।
भनेपछि
पर्सिसम्म चाहिँ बिहान 8-9 बजीतिर।
पर्सिसम्म सकिन्छ। अनि नुहाइ धुवाइ गयो अरे यति ह्यान्डसम भएर कहाँ के साँच्चै गर्लफ्रेन्डलाई भेट्न त जान आँटेको होइन नि?
कहाँ गर्लफ्रेन्ड हुन्छ कहाँ गर्लफ्रेन्डै छैन।
हजुर गर्लफ्रेन्डै छैन?
त्यस्तो कहाँ हामीहरू जस्तै काम गर्ने मान्छे गर्लफ्रेन्ड हुन्छ।
अनि पुरै। अनि नाम के पो हो तपाईँको?
मेरो विपिन चौधरी,
विपिन चौधरी है। घर चाहिँ
घर मधेली।
मदेली भनेको कति टाढा हो?
यहाँदेखि
सुनसरी है। अनि यस्तो मिठो सेन्ट चाहिँ कसले लगाएको लु भन्नु त? हाँ को दाइले?
त्यो
खोइ ओ कसले हो यति मिठो सेन्ट लगाएको? कति मिठो सेन्ट। अनि यो त अनि सेन्ट त अनि आमामा। अब अनि खाना चाहिँ के छ आजको?
त्यही सब्जी लिन गएको
सब्जी त अनि आम्चोमा पनि पाउँछ त चोकमा, अनि माछा त पाउँदैन, मासु चाहिँ पाउँछ फेरि।
माछा मासु मनै पर्दैन कुखुराको,
कुखुराको मासु मन पर्दैन, माछै मनपर्छ है। दाइ पनि जान आँट्नुभएको? कतिजना जान आँट्नुभएको?
सबै घुमेर आउने नि,
सबै। अनि कतिखेर आएर पकाउनुहुन्छ त?
पाकेकै छ त्यो माछा मात्रै पकाउनु पर्छ, खाना पाकेकै छ।
ए माछा मात्रै पकाउनु, खाना पाकेको छ? कहिले पकाउनु भयो खाना?
अघि नै
अघि नै पकाइसकेको? ए अनि दिउँसो नास्ता के खानुभयो?
नास्ता दिउँसो हुँदैन, बिहान खाना अनि 12 बजे अनि राति
ए भनेपछि अब उयो उ त्यो खोलिदिँदै हुनुहुँदो रहेछ। ए सबैजना जाने है अब? ल हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अहिले चाहिँ अब हाम्रो घरको ठेकदार चाहिँ हुनुहुन्न, हाम्रो घरको ठेकदार चाहिँ गइहरी अब उहाँहरू आइसक्नु भएको छ।
घुमेर आउने। अब
उहाँहरूले काम चाहिँ भनेको यो रड बुन्ने हो। अब यो रड बुनिसके पछाडि पनि उहाँहरू जानुहुन्छ होइन, गइसके पछाडि फेरि अर्को टोली आउनुहुन्छ। यहाँ चाहिँ हाम्रो टोली चेन्ज भइरहन्छ है यहाँनिर चाहिँ।
सेटरिङवाला दाइहरू अर्कै, धामीहरूको अनि हुन्छ, अनि ढलाईवाला दाइहरू अर्कै आउनु।
ढलाईको दाइ अर्कै आउनुहुन्छ, सेटिङको दाइ अर्कै आउनुहुन्छ। यसरी चाहिँ अब घर बन्दै जान्छ, यसरी चाहिँ अब हाल्दै जानुहुन्छ। अब माथि चाहिँ मैले तपाईँहरूलाई म के देखाउन सक्छु भनेदेखि कस्तो भइरहेछ त, म माथि चाहिँ बिम बाँध्दै गरेको देखाउँछु म। हेर्नुहोस् यति अँध्यारो छ यहाँनिर अहिले चाहिँ होइन। यो चाहिँ हाम्रो अहिले चाहिँ एकदम भूत बङ्गला जस्तो छ, हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ अब यो चढ्न चाहिँ अलिक अल्छी अल्छी लाग्छ कि, तर पनि म लिएर जान्छु तपाईँहरूलाई माथिको कस्तो हुन्छ भनेर, अघि कति भइसक्यो त भनेर। हुन त म भोलि पनि देखाउँछु देखाउनु त, तर यहाँ हेर्न सक्नुहुन्छ यसरी चाहिँ सबै अब बाटोभरि सबैतिर चाहिँ यसरी राखेको छ, यसरी लगाएको छ। अब यो लगाएको छ। अब यस पछाडि चाहिँ अब घर त मैले तपाईँहरूलाई पुरै नै देखाइसकेको छु। अब यसरी ढलाईको कार्यक्रम चाहिँ अब हाम्रो लगभग सोमबार, मङ्गलबार, बुधबार, बिहिबारसम्ममा हाम्रो ढलाइ हुन्छ। अब यति अँध्यारो छ, यो तपाईँहरूले देखिरहनु भएको छ, यस्तो मजाले देखाइरहेको छु मैले, डिजेआईले देखाएको हो, हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ अब यसरी चाहिँ म माथि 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 जाँदैछु। यो चाहिँ अहिले चाहिँ माथि यहाँबाट उता चाहिँ अहिले बनाएको छैन, यहाँदेखि उता चाहिँ अब बनाउनु पर्ने हुन्छ। यो चाहिँ अब आज दाइहरूले यति काम गर्नुभयो, हेर्न सक्नुहुन्छ। यो चाहिँ यस्तो दामी छ, लु हेर्न सक्नु होइन। यो चाहिँ अब यसरी रडहरू बुनेर चाहिँ राख्नु भएको छ। सबैभन्दा तनाव भनेको चाहिँ पानीले गरिरहेछ। यस्तो दामी आकाश आउँछ नि, यस्तो दामी आकाश आउँछ साथीहरू होइन, हेर्न सक्नुहुन्छ। यहाँ पछाडि देखिरहनु भएको छ, यस्तो दामी आकाशहरू आउँछ। अब यो आकाश चाहिँ पछि छतबाट चाहिँ अब हामी चाहिँ यहाँनिर चाहिँ छतमा बसेर चाहिँ पार्टी खान्छौँ होइन। यतापट्टि अझै एउटा तला, अनि एक कोठा, दुई कोठा, तिन कोठा होइन, एक कोठा, दुई कोठा, यो दुई कोठा हुन्छ। दुई कोठा भएपछि भनेको उतापट्टि पनि खाली हुन्छ, सट्टसँगले एल आकारको खाली राख्ने। त्यस पछाडि चाहिँ अनि हेर्न सक्नुहुन्छ यहाँ शीतलमा आनन्दसँगले बसेर चाहिँ बब्बाल मजाले चाहिँ पार्टी खाने हाम्रो प्लानिङ छ। यो पछाडि पनि माथि अर्को छत हुन्छ, त्यहाँ जान्छौँ, आनन्दले कुर्सी लगाएर आनन्दले बस्छौँ, आनन्दले उतापट्टिको साइडमा बस्छौँ। यो उतापट्टिको साइडमा त्यसो गरिसके पछाडि के हुन्छ भने आरामसँगले शीतलमा मजाले माथि अर्को छतमा पनि बस्न सकिन्छ। त्यही भएर चाहिँ आज चाहिँ अब हेर्न सक्नुहुन्छ है, यहाँनिर चाहिँ बब्बाल राम्रो छ, यस्तो बब्बाल राम्रो छ, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो छतको ढलाइ चाहिँ भइ नै राखेको छ। तपाईँहरूले पनि हाम्रो भिडियोलाई माया गर्नुहोला। अब मैले घरको अपडेट त मैले सबै कुरा अपडेट त दिइ नै राखेको छु। अब तपाईँहरूले अपडेट खोजिरहनुहुन्छ प्रायः जसो, अनि अपडेट चाहिँ दिइराखेको हुन्छु। यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ स्विमिङ पुल जस्तो छ यहाँनिर होइन। यहाँनिर चाहिँ अब टोइलेटको सेफ्टी ट्याङ्की छ उतापट्टि। अब यहाँ हेर्न सक्नुहुन्छ पुरै ढलाइ हुनको लागि रेडी भएर बसिरहेछ यहाँनिर चाहिँ। यहाँ हेर्नुहोस् है साथीहरू, अहिले चाहिँ म पुरै यहाँनिर चाहिँ तल झर्दैछु टक्कसँगले। यहाँनिर चाहिँ अब कोठाहरू छ यतापट्टि, तपाईँहरूले देखि नै रहनु भएको छ। यो यहाँको लाइटलाई म मिलाउँदैछु। कोठाहरू त ढलाइ, अब यताको ढलाइको कोठाहरू छ, यी सबै कुराहरू देखिरहनु भएको छ। ढलाइ गर्नलाई चाहिँ यसरी बनाएको छ। अब लगभग तपाईँहरूले अब धेरै चाहिँ भन्दिनँ साथीहरू होइन, धेरै चाहिँ भन्दिनँ, लगभग तपाईँहरूले लगभग हप्ता दिनमा ढलाइ भएको देख्नुहुन्छ। हप्ता दिनभित्रमा म भिडियो अपलोड गर्छु। यसपालिको ढलाइ चाहिँ हामीले लगभग बिहानको समय राख्ने भन्ने छ। पहिले चाहिँ अब हामीले पहिलो ढलाइ चाहिँ अब हामीले बेलुका 2 बजीदेखि सुरु गरेका थियौँ, राति झन्डै 11, 12, 1 बजेको थियो भने यसपालिको ढलाइ चाहिँ हामीले चाहिँ के सोचेका छौँ भने बिहानको ढलाइ गर्ने, बिहानै 5 बजीदेखि ढलाइ गर्ने, बेलुका 6 बजीसम्म 7 बजीसम्म जति लागोस् त्यो सक्ने ढलाइ। त्यसो गर्दा के हुन्छ भने दिउँसोको काम भनेको राम्रो पनि हुन्छ, रातिको काम अलिक राम्रो हुँदैन। तर अस्ति चाहिँ राति गरियो ढलाइ, त्यो बाध्यता कारणले राति गरियो। अब तपाईँ चाहिँ कहाँ लाग्नुभएको दाइ? तपाईँ पनि जाने? कतिखेर 1 घन्टा लाग्छ? पानी पऱ्यो भने त अड्किनुहुन्छ त।
यसो होइन, हेर्नुहोस् हाम्रो घरको सिन चाहिँ टक्कसँगले हेर्न सक्नुहुन्छ। यसरी चाहिँ अब यसरी चाहिँ बत्ती खोलेर टक्कसँगले जानुभएको छ। यसरी यो घर कहिले कम्प्लिट हुन्छ थाहा छैन। तपाईँहरूलाई मैले अपडेट पनि दिएँ। आजको अपडेट चाहिँ यस्तै यस्तै छ। अब यहाँ के हुँदैछ हेरौँ है। चिया खाने टाइम पनि आयो हाम्रो आज। ओइ के गर्छ त आइस?
डान्स गर्दैछ, डान्स गर्दैछ, डान्स पनि त्यो हाफ प्यान्ट तल झारेर
डान्स गर्दैछ है। भनेपछि आज रड बुनेको भिडियो कान्छीले खिची बिहान।
बुनेको होइन हौ, त्यहाँ त्यो बनाउँदै थिएँ।
माथि चढिनस्? गएको माथि? मैले पनि अहिले माथि चाहिँ गइवरी चाहिँ टक्कसँगले के भकुन्डो खेलिस्?
माथि गएर भकुन्डो खेल्यो लिएर भकुन्डो खेल्यो गोल छैन त्यहाँ
के भकुन्डो कहाँ छ हौ गोल चाहिँ? त्यहाँ जे पायो त्यही बोल्छ। थेत, यस्तो हावा हावा कुरा नबोल्नु हौ कान्छी, तँ जस्तो मान्छेले पनि हावा बोल्न थालिस् नि त। चिया खाने अब टक्कसँगले चाहिँ अब बेलुकाको टाइममा यसो चिया नखाइ त मजै हुँदैन हौ साथीहरू, साँच्चै भनेको।
लिएर जाऊ न प्लेट। बोल्दैन, बिस्कुट चाहिँदैन तिमीलाई?
एकदम पानीले चाहिँ साह्रो दुःख दिएर नि, अरूभन्दा पनि पानी चाहिँ एकदम दुःख दिन्छ क्या साथीहरू। मिठो चिया चाहिँ खान मन लाग्छ। उतै एउटा बिस्कुट दिए म पनि खानु पर्यो, एउटा मात्र। अब यी यस्तै छ साथीहरू होइन, देखिहाल्नु होला घरको अपडेटहरू दिइराखेको छु। अब हाम्रो पनि धेरैवटा काम छ, बाहिर जानुपर्छ, विज्ञापन गर्नुपर्छ, भिडियोहरू अपलोड गर्नुपर्छ टिकटकमा, फेसबुकमा। त्यसले गर्दाखेरि चाहिँ हामीले सबै समय दिन नपाएको हो। भ्लगिङमा मात्र कन्टिन्यू गर्न हो भनेदेखि चाहिँ टाइम सबै निकालेर चाहिँ भ्लगिङको लागि मात्र दिने हुन्छ, भ्लगिङ पनि अगाडि बढ्न सक्छ। तर पनि मैले चाहिँ कोसिस, हाम्रो काम कति बढेको छ अहिले एकदम बढेको छ।
अहिले त हाम्रो काम कति बढेको छ नि त।
बाहिरबाट बोलाउनुहुन्छ, विज्ञापनहरू दिनुहुन्छ। अब हाम्रो पनि पसलको विज्ञापन गरिदिनु भन्नुहुन्छ, 1 महिना, 1.5 महिना, 2 महिनाको कामहरू होइन दिनुहुन्छ। अब उहाँहरूले त्यति विश्वास गरेर काम दिइसके पछाडि अब हामीले पनि इमान्दारपूर्वक उहाँहरूको काम गर्नुपर्छ। सकेसम्म आफ्नो होइन काम आफ्नो पावर लगाएर हुन्छ कि के गरेर हुन्छ, भिडियो बनाइदिने, अपडेट गरिदिने गर्नुपर्छ। उहाँहरूको आफ्नै टिकटक आइडी हुन्छ, उहाँहरूको आफ्नै फेसबुक पेज हुन्छ, त्यहाँ हालिदिनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ टाइम धेरै समय चाहिँ बाहिर गएकोले गर्दा चाहिँ भ्लगमा चाहिँ अलिकति राम्रोसँगले राम्रो तरिकाले भ्लग बनाउन नपाएको हो। बिस्तारै घर बन्दै गर्छ। अब बिस्तारै घर बनिसके पछाडि त अब डेकोरेसनको काम हुन्छ, मार्बलको काम हुन्छ, कलरिङको काम हुन्छ, माथि सिसा लाउने काम हुन्छ, अब कोठाहरू निकाल्ने कामहरू हुन्छ, कति कुराहरू हुन्छ। त्यसले गर्दाखेरि आउने दिनमा भ्लग एकदमै राम्रो राम्रो भ्लगहरू आउँछ होइन। एकदम यो बिस्कुट दिँदै एउटा एकदम राम्रो राम्रो भ्लग आउँछ। अनि हामी पछि पछि चाहिँ अब के सोच्दैछौँ भने अलिकति टाइमलाई चाहिँ म्यानेज गरेर भरिसके आफ्नो भिडियोलाई पनि अलिकति अगाडि लाने होइन, भरिसके अब हामीसँग 2-3 वटा च्यानल छ, त्यो च्यानललाई पनि अगाडि बढाउने भन्ने चाहिँ हाम्रो प्लानिङ चाहिँ छँदैछ। पुरानै अहिले नै चाहिँ सम्भव अलिकति देखिनँ, अलिकति पछि
अहिले अलिक पछि अहिले नि हाम्रो नि यो भ्लग भन्दा पनि बाहिरको काम धेरै छ क्या, त्यही भएर नभ्याएको।
अब बाहिरको काम पनि गर्नै पर्यो साथीहरू। अब अलिअलि बाहिरको काम गरेन भनेदेखि अब काम त आएको काम त गर्नु पर्यो नि त। भगवान्को आशीर्वादले, भगवान्को माया, भगवान्को सबै कृपाले गर्दा अलिकति धेरै काम आउँछ, त्यो काम त हामीले गर्नु पर्यो नि।
बनाइरहेको छु यहाँ, यहाँ तल बस्दा बनाउँछ न उता बनाउँछ।
हजुरहरूलाई आजलाई यति नै, नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। भिडियो कस्तो भयो र हिजो अस्तिका भिडियोहरू पनि हेर्नुहोला, धेरै राम्रा राम्रा भिडियोहरू छन्। सकेसम्म अझै राम्रो कोसिस गर्नेछु भिडियो ल्याउने। ल बाई बाई। भोलि रड बुनेको भिडियोहरू अझै बढी ल्याउँछु।